त्यसपछि आएर दिदीलाई चाहिँ फेरि जतिसुकै बाह्रै किन नबजोस् माइत चाहिँ बस्नु हुँदैन क्या। यो चिया पकौडा भुजा र यो गर्मीमा चाहिँ असिन पसिन भएर मटन पकाउनु ठुलो कुरो होइन के साथीहरू। गुड मर्निङ, नमस्ते, शुभ बिहानी, शुभ प्रभात। Welcome back to Shivan's family blog. This is me your dear senior Sabi Rimal है। आज फेस देखाएको छैन, सो this is me नभन्नु, this is the sweet voice of Sabi Rimal and welcome back to Shivan's family blog. र बाहिर घाम त लागेको देख्न सक्नुहुन्न होइन, एकदम अँध्यारो अँध्यारो, पानी पर्ला पर्ला जस्तो मौसम त देखेको छ तर पानी परेको छैन। यो उम्मिद भनेको 3 दिनदेखि देखाइरहेछ है। यो मौसम, यो आकाशले यस्तो उम्मिद चाहिँ 3 दिनदेखि देखाइरहेछ तर पानी परेको छैन, पिट्टिकै परेको छैन। अनि त्यसपछि गर्मीको कुरै नगरौँ, गर्दा गर्मीको कुरा गऱ्यो भने बेकारमा टाउको मात्रै दुख्छ। सो म आज यहाँ किचनमा छु होइन, यस्तो गर्मीमा पनि म यहाँ मटन बनाइरहेको छु अनि यहाँ टमाटरको अचार बनाउन रेडी गर्दैछु, पोल्दैछु। अनि कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। मैले फेस कि यो कारण नदेखाएको कि म यो किचनमा बस्दा एकदम असिन पसिन भएको छु के। सो कति देखाउनु यो थोपडा होइन, तपाईँहरूलाई बरु यो प्रकृति नै देखाइदिन्छु, तपाईँहरू ह्याप्पी हुनुहुनेछ। र भिडियो लास्टसम्म हेर्नु र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। र मेरो च्यानल र भिडियोमा फर्स्ट टाइम आउनुभएको छ भने please subscribe my channel. Okay guys. यो गर्मीमा चाहिँ असिन पसिन भएर मटन पकाउनु ठुलो कुरो होइन के साथीहरू, बुझ्नु भएन। मटन पकाउनु ठुलो कुरो होइन, तर यसमा चाहिँ नुन मर मसला पिरोको मात्रा ठिक पार्नु भनेको सबैभन्दा ठुलो भूमिका हो होइन। अब यसमा चाहिँ अब मेरो अलिकति यहाँ आफूले भूमिका निर्वाह गर्नुपर्छ, कसैले थाहा नपाउने गरी टक्क लाएर एउटा पिस टक्क झिक्ने होइन, कता हो एउटा चुटुक्क परेको पिस, अनि त्यसबाट चाहिँ नुन के कस्तो छ भनेर थाहा पाउनुपर्छ, कसैले नदेख्ने गरी झिक्नुपर्छ है साथीहरू। फेरि ल हेर्नु त साथीहरू, यति अँध्यारो कालो निलो भइसकेको छ है, यतिको भएर पनि पानी परेन भने त अब के भन्ने है। यो प्रकृतिले यो मान्छेसँग एकदम दुश्मनी नै लिएको रहेछ भन्न ठान्नु पर्यो क्या होइन। हेर्नु त कति अँध्यारो छ, तर यत्तिकै टर्छ यो, पानी पर्दैन। मलाई त अझै पनि आश छैन क्या पानी पर्छ भनेर। फाइनली धेरै दिनको प्रतीक्षापछि है साथीहरू, धेरै दिनको प्रतीक्षापछि अहिले चाहिँ एकदम राम्रैसँग पानी पर्यो है, शीतल महसुस भएको छ। बाहिर पानी परिरहेछ अनि म चाहिँ यहाँ खाना खान थालिरहेको छु। आज दाल साल पनि बनाइएन, मटन, फर्सीको मुन्टा, अचार अनि मोही साथमा छ। एकदम पानीको इन्जोय गर्दै म माम खाइरहेको छु यहाँ। पानी परिसकेपछि, पानी रोकिसकेपछिको मौसम हेर्नु साथीहरू है, wow wow wow, just wow मौसम छ। फेरि एकचोटि फेरि यसरी पानी पर्दै हुन्थ्यो, एकदम एकदम बेसरी। फेरि एकचोटि पानी पर्दैदेखि चाहिँ मलाई चाहिँ त्यो चिया र पकौडा खाने माहौल मिल्थ्यो क्या, माहौल मिल्थ्यो भने जोस जाँगर आउँथ्यो, बनाउँथेँ मैले। हेर्नु त मौसम एकदम सुहाना सुहाना छ। कहाँ रिसोर्टमा 15,000 55,000 तिरेर घुम्न जानु हो यस्तो राम्रो दृश्य हेर्नको लागि, वाउ दृश्य हेर्नको लागि वाउ। पानी परेको देखेर मैले यो पकौडा चप बनाउने जोस जाँगर गरेको साथीहरू है, तर पानी त रोक्यो होइन, शीतल शीतलै छ, त्यस्तो उल्का धेरै गर्मी पनि छैन क्या। अनिखेरि चिया पनि साथमा छ। अनि त्यसपछि अब यो चिया पकौडा भुजा र चपको एकदम इन्जोय लिएर भ्यू हेर्दै खानु पर्यो होइन त। ओके, अनि यतिन्जेलसम्म तपाईँले अहिलेसम्म भिडियो चाहिँ हेर्नुभयो तर लाइक गर्न बिर्सिनु भएको छ भने प्लिज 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 एकदम मन मुटु हृदय मुटु कलेजो फोक्सो आन्द्राभुँडी सबैदेखिबाट नै मैले एकदम के भन्छ अरे रिक्वेस्ट गर्छु क्या, प्लिज लाइक गरिदिनुहोस् ल। अनि अब कमेन्ट चाहिँ तपाईँको इच्छा अनुसार गरिदिनुहोस्, राम्रो नराम्रो के लाग्छ भनिदिनुहोस्। अनि त्यसपछि आएर उत्पादे धेरै मन पऱ्यो भने सब्सक्राइब पनि सरी सेयर पनि गर्न सक्नुहुन्छ। र नयाँ साथी चाहिँ फर्स्ट टाइम भिडियो र च्यानलमा आउनुभएको छ भने please subscribe my channel, please please please.
यो पकौडाको कसम। अनि सीता दिदी मिसिङ you, हेर्नु चिया पनि छ तपाईँको स्पेसल चिया। अनि त्यसपछि हेर्नु तपाईँको स्पेसल पकौडा चप, वाउ मिस गर्नुभयो होला होइन। ए झोला लिएर किन आएको भन्नु सोध्नु होला क्या साथीहरू, झोला लिएर किन आएको भने यहाँ चाहिँ यहाँ हाम्रो माइजूले तरकारीको कोसेली पठाइदिनु भएको रहेछ क्या। अनि के के पठाइदिनु भएको छ हजुरसँग पनि सेयर गर्दै झिक्न पर्यो नि त, त्यहीहरू मैले झोला लिएर हजुरलाई देखाएको क्या। सुरुमै मैले यहाँ आँप देखेँ, त्यसपछि के हो यो पकाउनु है, म तपाईँलाई लाइट लाएर देखाउँछु। ल अब सर्लक्क देख्न सक्नुहुन्छ के के छ, बोडी छ, भिन्डी छ, फेरि आँप देखियो, अनि यहाँ फेरि यहाँ कहाँबाट कपालको रौँ पनि आएछ क्या, कपालको रौँ त के जताततै। यहाँ फेरि ए कर्कला गाभा, कर्कला गाभा पनि रहेछ साथीहरू। घिरौँला पनि रहेछ हो, करेला पनि रहेछ, कति थरी तरकारी छ। कागती चाहिँ पठाइदिनु भएन माइजू, कागती पनि पठाइदिनु पर्थ्यो नि। यो नखोला मैले यत्तिकै राखिदिन्छु होला। अनि आज चाहिँ मैले अहिले Vlog बनाउने बिर्सेछु होइन,
Bye bye guys. Bye bye guys.
दिजु आइसकेको थियो। अनि अब दिजूको चाहिँ फेरि आज पक्रा बोल्न देऊ न गाइजलाई, त्यस्तो धेरै माया गर्नुहुन्न क्या, फुर्किन्छन् फेरि।
Bye guys.
अनि फेरि त्यसपछि आएर दिदीलाई चाहिँ फेरि जतिसुकै बाह्रै किन नबजोस्, माइत चाहिँ बस्नु हुँदैन क्या, निन्द्रा लाग्दैन।
कस्तो खेलाउने आयो त? हाम्रो ऱ्याकको खेलाउन जस्तै छ।
भोलि पर्सि आउला भन न, भोलि पर्सि।
भोलि पछि आउँछु ल।
हस् ल, अरू भने त्यस्तै हो।
यो भ्लगको नाम Shivanshi leaving, he come tomorrow लेख्छु।
के अरे Shivansh living,
Shivanshi is going out and he is coming back tomorrow. Guys, होइन भन्छ ल।
ए ए ल ल शिवांश चाहिँ अब राति राति शिवांश पनि दिदीकै दिजूसँगै जान थालेका साथी भनेर दिजूलाई।
जाम
अनि म चाहिँ तलसम्म जे होस् पुर्याइदिन गइरहेको छु।
त लड्छस् भन्ने डरले पो
ए म कालु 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 कालु,
लडेर guys.
don't do that Shivansh, सबै थोक बिगार्नु पर्ने।
छिटो चल
चलो
चलो
ल बाई बाई।
चलो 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 चलो।
Bye bye.
Line
line गयो त होला,
गयो है।
लाइन पो गयो त, डर लाग्यो नि त मलाई। यस्तो के गर्न खोज्यो होला यो लाइनले पनि? हत्तेरिका के भयो?